क्लास सुरु गरौँ भन्छ। ओके, अस्ति हामीले चाहिँ युनिट डिजिटको कुरा गरेका थियौँ है। अस्ति हामीले के गरेका थियौँ भनेपछि युनिट डिजिट सम्बन्धी कुरा गरेका थियौँ। भनेपछि युनिट डिजिटमा हाम्रो के थियो त हामीले पढ्दाखेरि भनेपछि मैले एट फर्स्ट अलिकति रिभिजन गर्छौँ है, त्यसपछि हामी चाहिँ अर्को उसमा जान्छौँ, फेरि क्वेसनहरू गर्छौँ, थाहा भइहाल्छ है त। जसरी फर इक्जाम्पल मैले युनिट डिजिटको केसमा के भनेको थिएँ भन्दाखेरि dot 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 0 whole power n, n भनेको एउटा पोजिटिभ नम्बर छ भनेपछि यसको युनिट डिजिट के नै हुन्छ त भन्दाखेरि 0 नै हुन्छ कहिले पनि। त्यसपछि dot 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 1 whole power n यो छ भनेपछि यसको युनिट डिजिट के हुन्छ त भनेपछि कहिले पनि 1 नै हुन्छ। हेर्नुहोस्, 321 छ भनेपछि होल पावर 50 छ भनेपछि यसको युनिट डिजिट के, यसको युनिट डिजिट ओके लास्टमा 0 छ। मानौ मैले चाहिँ 550 भने यसको भने यसको युनिट डिजिट के नै हुन्छ त 0 नै हुन्छ है। त्यसपछि आयो हाम्रो चाहिँ अर्को, मैले के भन्दैछु 4 dot dot 4 power 6 हुन्छ भन्दाखेरि if n is odd, n odd भएपछि 4 हुन्छ। यदि n को भ्यालु इभन भएपछि, n is even भएपछि के हुन्छ त यहाँ भन्दाखेरि 6 हुन्छ। फर इक्जाम्पलको केसमा मैले इक्जाम्पल नै भन्दै यसमा चाहिँ 314 होल पावर 52 छ भनेपछि यसको युनिट डिजिट के हुने भयो त 52, n के छ त यहाँ चाहिँ इभन छ, इभन भयो भने के हुन्छ त यहाँ 6 हुन्छ है युनिट डिजिट केसमा। त्यसपछि म अर्कोमा जान्छु, 4 जस्तै अर्को केस के पनि हुन्छ त 9 पनि हुन्छ। हेर्नुहोस्, डट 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 9, यो डट डट मैले किन लेखेँ भन्दाखेरि यहाँ अरू नम्बर पनि हुन सक्छ। होल पावर एन हुँदाखेरि 9 को केसमा के हुन्छ 9 पावर 1 के हुन्छ 9 हुन्छ, 9 को स्क्वायर कति हुन्छ 81 हुन्छ नि, यसको युनिट डिजिट के हुन्छ 1 भयो। 9 क्युब छ भन्दाखेरि लास्टमा तपाईँ 81 इन्टु 9 भनेपछि लास्टमा के आउने 9 नै आउने भयो। 9 पावर 4 भनेपछि लास्टमा के नै आउँछ त 1 नै आउँछ। यसको मतलब के आयो त 9 कुन बेला हुन्छ 9 भनेपछि n is odd, n odd भयो भने के आयो त 9 आयो। 1 1 कतिखेर हुन्छ भन्दा त n is even हेर्नुहोस् है। अब फर इक्जाम्पलकै केसमा मैले एउटा इक्जाम्पल नै भन्छु। यसमा चाहिँ 590 होल पावर 63 छ भने चाहिँ यसको युनिट डिजिट के होला त 9 होला। किन होला त हाम्रो माथिबाट भन्छ 4 र 9 को केस के आयो सिमिलर आयो। अब नेक्स्ट वान मैले भने अर्को चाहिँ 5 र 6 को सिमिलर केस हुन्छ। हेर्नुहोस्, dot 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 whole 5 whole power n छ भनेपछि यसको के हुन्छ त 5 नै। If n is के त भन्दाखेरि अड, n odd हुँदाखेरि 5 भयो हैन, वा अड होस् वा इभन नै हुन्छ। हेर्नुहोस् है, 5 नै हुन्छ। त्यस्तै अर्को मैले भने 6 को केसमा पनि भने 6 को केसमा n को भ्यालु जतिसुकै होस्, अड होस् इभन होस्, जुनसुकै केसमा नि के हुन्छ 6 नै हुन्छ। If n is odd or even यसरी हुन सक्ने भयो त, यसरी हुन सक्ने भयो। यसरी हुन सक्ने भयो भने अब हामीले चाहिँ जान्छौँ अर्को। जस्तै तपाईँले चाहिँ ल मानौँ फर इक्जाम्पल केसमा 555 छ भनेपछि यसको पावर मानौँ 81 छ भने युनिट के होला यसको चाहिँ 5 नै होला।
त्यस्तै 366 छ, होल पावर मानौ 99 छ भने यसको 6 नै होला, किन त यहाँ युनिट डिजिटमा 6 भएको हुनाले, यहाँ 5 भएको हुनाले 5। अब आयो हाम्रो चाहिँ अर्को केस के, इम्पोर्ट हाम्रो 2 3 7 र 8 को सिमिलर केस हुन्छ। हेर्नुहोस् यस्तो केसमा सिमिलर भन्नाले यिनीहरूमा के हुन्छ भन्दा साइक्लिक हुन्छ, चार चारवटा हुन्छ। अहिले चाहिँ 2 को केसमा के हुन्छ, 2 पावर 1 2 को क्युब 8, 2 पावर 4 भन्नाले कति त हुन्छ, 6 भयो। अगेन 2 पावर 5, 2 पावर 5 के हुन्छ 30 हुन्छ, 2 नै भयो। 2 पावर 6 भन्नाले कति 64 हुन्छ, 4 नै भयो। यसरी नै कस्तो हुन्छ त यो चार्टै रोटेट हुन्छ, 2 4 6 नै। अर्को पनि के हुन्छ 2 4 8 6 हुन्छ। त ख्याल गर्नु होला। त्यस्तै 3 को केसमा पनि यस्तै हुन्छ, हेर्नु 3 को केसमा पनि रोटेट नै हुन्छ। 3 पावर 1 3, 3 स्क्वायर, 3 को क्युब 27, 7 डिजिट भयो, 3 पावर 4 81 1 भयो। अगेन पावर 5 भनेपछि 243 हुन्छ नि, कति त 3 नै हुन्छ। 3 पावर 6 यहाँ तपाईँको लास्टमा 9 नै हुन्छ। त्यही 2 जस्तै रुल यहाँ पनि लागू हुने भयो। 7 को केसमा पनि तपाईँले हेर्नु होला, 7 देखि 7 पावर 4 सम्म हेर्नु होला, यो चारवटामा जति आउँछ तपाईँलाई त्यही तरिकाले अर्को पनि पाउँदै जानुहुन्छ। 8 को पनि त्यही केस हुन्छ। तर मैले एउटा इक्जाम्पल एउटा भनौँ, जसरी 500 छ भने होल पावर 80 छ भने यसको युनिट डिजिट के हुने भयो त? तपाईँले 83लाई भाग गर्ने, यसको 83लाई 4ले किन भाग गर्ने त भन्दा यहाँ 2 छ, 2 को केसमा के हुन्छ चार चारवटा हुन्छ भन्ने, 4ले भाग गर्दा यसको रिमाइन्डर के पाउनुहुन्छ? रिमाइन्डर तपाईँ 3 पाउनुहुन्छ। 3 पाउनुहुन्छ भने 3 को युनिट डिजिट हुन्छ 2 पावर 1 कति हुन्छ 2, 2 स्क्वायर 4 2 हुन्छ भयो। यो के भयो त? युनिट डिजिट भयो। हेर्नुहोस् अब हामी क्वेसन गरौँला, त्यतिखेर थाहा भइहाल्छ है त। फेरि चाहिँ म अर्कोमा केमा जान्छु टेस्ट, डिभिजिबिलिटी टेस्ट के हो त? डिभिजिबिलिटी टेस्ट भन्नाले कस्ता नम्बरलाई कसले भाग जान्छ भन्ने हुन्छ है। कस्ता नम्बरलाई कसले भाग जान्छ भन्दाखेरि मानौ 2ले कस्ता नम्बरलाई भाग जान्छ, 1ले त सबै नम्बरलाई जाने भयो, 0ले कस्तोलाई जान्छ, 0ले भन्दाखेरि 10ले भनौँ, 10ले कस्तोलाई जान्छ, लास्टमा जसको 0 छ त्यसलाई 10ले भाग जान्छ है। 2ले कस्तो नम्बरलाई भाग जान्छ भन्दाखेरि हामीले के भन्न मिल्ने भयो यसमा भनेपछि if any numbers last digit is 2 4 6 8 0, यस्ता नम्बरहरू छ भनेपछि यस्तो नम्बर के हुन्छ त भन्दाखेरि त्यस्ता नम्बरहरू के हुन्छ इभन हुन्छन् भन्ने हुन्छ है। इभन हुन्छन् भनेपछि all even number they must be divisible by के त भन्दाखेरि 2। 3ले कस्तो नम्बरलाई भाग जान्छ? If sum of the digits of a number is divisible by 3, त्यस्तो नम्बरलाई कसले भाग जान्छ? 3 ले। जसरी फर इक्जाम्पल मैले यसमै भने जसरी मानौ 324 छ, हेर्नुहोस् 3 is 324 divisible by 3 or not भन्दाखेरि हामीले के गर्ने त भन्दाखेरि तिनटैलाई एड गर्ने, तिनटैलाई, तिनटै डिजिटलाई कति भयो त 3 + 2 + 4। हेर्नुहोस् सबै जोड्दा कति 9 हुन्छ। 9लाई के हुन्छ 3ले भाग जान्छ कि जाँदैन? जान्छ। 3ले भाग जान्छ भने पुरै नम्बर के हुन्छ त भन्दाखेरि 3ले डिभिजिबल हुन्छ। भन्नाले हाम्रो के भयो त यो लोजिक चाहिँ if sum of the digits of a number is divisible by 3 छ भनेपछि त्यस्ता number whole number is divisible by के त 3 भन्ने लोजिक भयो।
अब आयो हाम्रो चाहिँ 4 को केसमा हेर्नुहोस्, कस्ता नम्बरलाई 4 ले भाग जान्छ त है। If last
sir, एकचोटि थ्रीको फेरि।
3 को है, 3 को केसमा के भन्यो भन्दाखेरि sum of the digits, sum of the कुनै नम्बर दिएको छ भनेपछि हामीलाई कुनै सङ्ख्या दिएको छ, सङ्ख्या नम्बर दिएको छ, नम्बर त के हुन्छ डिजिटबाट फर्म हुन्छ नि। जस्तै मानौँ मैले फर इक्जाम्पल 3 2 4 भने sum of the digits is divisible by 3। त्यस्ता नम्बरहरू कुनै नम्बर छ भने चाहिँ त्यस्तो डिजिटहरू, त्यसको डिजिटहरूको समलाई यदि 3ले भाग जान्छ भनेपछि whole number is divisible by के हुन्छ 3 हुन्छ। जस्तै फर इक्जाम्पल मैले 324 भने 324मा के हुन्छ, यो भनेको 3 भयो 2 भयो, यो डिजिट हो। हेर्नुहोस् यसको सम निकाल्नुहोस् त, 3 प्लस 2 प्लस के हुन्छ 4 हुन्छ। यो भनेको कति हुन्छ 9 हुन्छ। 9लाई कसले भाग जान्छ, 9लाई कसले भाग जान्छ, 3ले भाग जान्छ भनेपछि पुरै समलाई 3ले भाग जान्छ भने whole number 324 is divisible by 3। 3ले divisible हुन्छ। कस्तोलाई 3ले डिभिजिबल हुन्छ भनेपछि जसको पुरै नम्बर त्यसको डिजिट जति नै मानौ चाहिँ मैले भने 918 भने is it divisible by 3 or not? It भन्नाले को त भन्दा 9 is divisible by 3 or not? Divisible हुन्छ कि हुँदैन? यसलाई चेक गर्ने मेथड के भयो त 9 प्लस 1 प्लस 8 यो भनेको कति हुन्छ 18 हुन्छ। के 18लाई 3ले भाग जान्छ त? जान्छ। जान्छ भनेपछि यो पुरै नम्बरलाई पनि कसले भाग जान्छ भन्नुहोस् त? 3ले भाग गइहाल्छ भन्ने लोजिक भयो है त। त्यसपछि आयो चाहिँ हाम्रो 4 को केस आयो। हेर्नुहोस् कस्ता नम्बरलाई 4ले भाग जान्छ त? जतिसुकै ठुलो नम्बर किन नहोस् होइन, if last two digit of a number is divisible by 4, लास्टका दुईटा डिजिटलाई यदि 4ले भाग जान्छ भनेपछि पुरै नम्बरलाई केले जान्छ 4ले भाग जान्छ। फर इक्जाम्पल मैले भने यसमा चाहिँ 3 6 7 0 8 2 भने ल, is it divisible by 4 or not भन्दाखेरि हामीले पुरै हेर्नु पर्दैन, लास्टको दुईटा हेर्नुपर्छ।
No.
82 के 82लाई 4ले भाग जान्छ त?
No.
हजुर भन्नुहोस् त, 82लाई 4ले भाग जान्छ त? जाँदैन। जाँदैन भनेपछि यो पुरै नम्बरलाई कसले भाग जान्छ त? 4ले जाँदैन भने यति चाहिँ हामीले पुरै भन्न सक्यौँ। जतिसुकै ठुलो नम्बर किन नहोस् हामीले लास्टको दुईटा हेर्नुपर्छ। लास्टको दुईटालाई यदि 4ले भाग जान्छ भनेपछि whole number is divisible by के त 4 भन्ने लोजिक हुन्छ। बुझ्नुभयो है?
Yes, sir.
Okay, अब म नेक्स्टमा जान्छु। नेक्स्ट अब फटाफट भनिसकेपछि फेरि हामी क्वेसनमा जान्छौँ, don't worry होइन। त्यसपछि हामी क्वेसन कस्तो टाइपको आउँछ भन्दाखेरि हामीलाई चाहिँ आइडिया भइहाल्छ। अब यो रुल भयो चाहिँ 5ले कस्तो नम्बरलाई भाग जान्छ त? What type of number is divisible by 5 भनेपछि जसको लास्ट डिजिट के छ त? 0 or 5 छ। If last digit of a number contains 0 or 5, जसको लास्टमा 0 पनि छ वा 5 पनि छ भने त्यस्ता नम्बर कसले भाग जान्छ ल भन्नुहोस् त? 5ले जान्छ। हेर्नु त 5को त एकदम सजिलो छ कि। अब आयो हाम्रो 6को केसमा आयो, कस्ता नम्बरलाई 6ले भाग जान्छ ल भन्नु त? कस्ता नम्बरलाई भाग जान्छ 6ले भनेपछि त्यस्ता नम्बरलाई 6ले भाग जान्छ जुन नम्बरलाई 2ले पनि भाग जान्छ र 3ले पनि भाग जान्छ। म यसैमा रुल भन्छु, if any number is divisible by 2 and 3 both, 2 र 3ले दुईटैले भाग जान्छ भने तिनीहरूको एलसिएम त के हो त भन्दा 6 हो नि। त्यस्तो नम्बरलाई 6ले पनि भाग जान्छ हेर्नुहोस् होइन। कुनै नम्बरलाई 2ले पनि भाग जान्छ 3ले पनि भाग जान्छ भने किन त हामीले रुल पढिसक्यौँ माथि भने त्यस्तो नम्बरलाई के हुन्छ 2ले पनि जाने 3ले पनि जाने भने 6ले मजाले भाग जान्छ। ल है त। त्यसपछि आयो हाम्रो चाहिँ 7 को आयो। 7 को अलिकति डिफिकल्ट छ, तैपनि म यसको रुल भनिदिन्छु है। यसमा चाहिँ के भनेको छ भने चाहिँ if the difference between numbers of tens in the number, numbers in the numbers of difference between numbers of tens in the number and twice the unit digit, twice the unit digit, यसको डिफरेन्स है। टेन्स नम्बरको कुनै एउटा नम्बर जतिसुकै ठुलो नम्बर टेन्स भन्दाखेरि जस्तै टेन्थ नम्बरको डिजिटलाई युनिट डिजिटको ट्वाइसले के हुन्छ त भन्दाखेरि यसको डिफरेन्सलाई के हुन्छ त is divisible by 7, is divisible by 7। 7 छ भने चाहिँ के हुन्छ त then that number is divisible by 7। 7ले divisible हुन्छ, 7ले डिभिजिबल हुन्छ हैन, अदरवाइज not है। यदि यस्तो भएको छैन भनेपछि otherwise it is not divisible by 7। हेर्नुहोस् है, तपाईँ रुल राम्रोसँग बुझौँ त। हुन त त्यति हामीलाई 7 को त्यति इम्पोर्टेन्ट त छैन, इम्पोर्टेन्ट छ भने नेग्लेक्ट गर्नु भएन यसलाई। तैपनि चाहिँ मैले के भन्छु भने difference between the numbers of tens, टेनको नम्बर टेन्स नम्बरमा भएको नम्बर र युनिट डिजिटको ट्वाइस नम्बर गरेर डिफरेन्स निकाल्ने हो भने त्यस्तोलाई यदि चाहिँ 7ले भाग जान्छ भनेपछि that number is divisible by 7, otherwise not भन्ने लोजिक हुन्छ। फर इक्जाम्पलको रूपमा म भन्छु यसमा चाहिँ, फर इक्जाम्पल भयो भने हामीलाई थाहा हुन्छ। हेर्नुहोस् है, हुन त त्योभन्दा सजिलो डिभाइड गर्न त हुन्छ, तैपनि चाहिँ म यसमा भन्छु 595 फर इक्जाम्पल 595 छ भने अब 1 यो 1 हो, यो टेन्स हो। अब टेन्स नम्बरमा चाहिँ के छैन भने यो रिमेनिङ नम्बरलाई पुरैलाई टेन्स भनिदियो। हेर्नुहोस् 59बाट ट्वाइस the unit digit, यो युनिट डिजिट हो नि, 2 into 5, 2 into 5 हेर्दाखेरि कति हुन्छ 59बाट कति घट्यो त 10 घट्यो भने चाहिँ कति हुन्छ 49 हुन्छ नि। 49लाई 7ले भाग जान्छ कि जाँदैन? जान्छ। जान्छ भनेपछि पुरै नम्बर 595लाई केले भाग जान्छ भन्नुहोस् त? 7ले भाग जान्छ, अदरवाइज not है। यो मैले इक्जाम्पल थ्रु यो भनिसकेँ। अर्को नम्बर मैले इक्जाम्पल भनौँ मानौँ चाहिँ 967, is it divisible by 7 or not? Is this divisible by 7 or not भनेपछि अब तपाईँले यस्तो नसोच्नु होला कि योभन्दा त डिभाइड गर्नु सजिलो होला भने मैले रुल मात्र भनेको, त्यति इम्पोर्टेन्ट छैन यो है त। 96 त्यस्तै भनौँ, यो टेन्स डिजिटमा छ, पुरै भनिदिउँ यसलाई। यसबाट ट्वाइस घटाइदिउँ, ट्वाइस घटाउँदा कति हुन्छ 2 हुन्छ, 8 हुन्छ। 82लाई के 7ले भाग जान्छ त? जाँदैन। जाँदैन भने चाहिँ के हुन्छ त?
Not divisible.
जाँदैन भने यो डिभिजिबल भएन है त।
जाँदैन। Yes sir.
त्यसपछि म केमा जान्छु त? 8मा जान्छु। हेर्नुहोस् 8ले कस्तो नम्बरलाई भाग जान्छ त? जतिसुकै ठुलो नम्बर भए पनि, जसरी 4को केसमा के भनेको छ भने लास्टको दुईटा डिजिट भनेको छ भने 8को केसमा के भनेको छ लास्टको 3 digit. If last 3 digit of a number, last 3 digit of a number is divisible by 8। त्यस्तो नम्बर जसको लास्टको तिनवटा डिजिटलाई कसो 8ले भाग जान्छ भने चाहिँ पुरै नम्बरलाई 8ले भाग जान्छ। 9ले कस्तो जान्छ भन्नुहोस् त? 9ले त्यस्तो जान्छ, 9 पनि 3कै जस्तो केस हुन्छ। हेर्नुहोस् यहाँ 9 पनि के छ 3कै जस्तो। If sum of the digits of a number is divisible by 9, Divisible by 9। जरि फर इक्जाम्पल मैले, हजुर भन्नु न।
Excuse me sir. सर, त्यो 8को केसमा डिभिजिबल बाई 3 हो कि 8 हो?
8 हो, 8। 8को केसमा के हुन्छ भने लास्टको तिनवटा डिजिट हो क्या। जरि मानौ 9 2 7 1 2 8 छ भने अब पुरै 8लाई भाग जान्छ कि जाँदैन हेर्ने, लास्टको तिनवटा हेर्ने। लास्टको तिनलाई जरि 128लाई 8ले भाग जान्छ कि जाँदैन? जान्छ। कसले जान्छ? 8ले भाग जान्छ। 8ले एक्ज्याक्ट भाग जान्छ भने यो पुरै नम्बरलाई कसले भाग जान्छ? 8ले भाग जान्छ। लास्टको तिनवटा हेर्ने। 4को केसमा के हेर्ने? लास्टको दुईटा हेर्ने। अब 9को केसमा के हेर्ने भने 9को पनि 3 जस्तै केस हुन्छ। Sum of the digits of यो नम्बर is divisible 9 भन्छ। फर इक्जाम्पल भने 918 भनेपछि is it divisible by 9 or not भन्दाखेरि यो तिनटै जोडाउँछ, 9 प्लस 1 प्लस 8 भन्दाखेरि कति हुन्छ यो हेर्नुहोस् त, 8 18।
Yes sir. 18।
18लाई 9ले भाग गइहाल्छ। भाग गइहाल्छ भनेपछि पुरै नम्बरलाई 9ले भाग जान्छ है। यसलाई 3ले पनि भाग गइहाल्छ यसले, होइन? कुनै नम्बरलाई 3ले भाग जाने हुनसक्छ, 9ले नजाने पनि हुनसक्छ। त्यही कारणले हामी त्यो चाहिँ अलर्ट हुनुपर्छ। अब 10को केसमा के हुन्छ? जसको लास्टमा 0 छ, if any number ends in 0, लास्टमा 0 छ भनेपछि लास्ट डिजिट 0 छ भनेपछि त्यस्तो नम्बरलाई 10ले भाग जान्छ, लास्ट डिजिट 0 छ भने। अब 11को केसमा हेरौँ त, 11को अलिकति फरक जान्छ। 11को केसमा के हुन्छ भन्दाखेरि तपाईँको 11को केसमा हेरौँ, 11को केसमा मैले फर इक्जाम्पलै दिएर भन्छु है त। 8 9 3 9 4 8 1 1 भने ल मलाई is it divisible by 11 or not भने हामीलाई कस्तो क्वेसन सोधिन्छ भने which of the following is divisible by 11 भनेर सोधिन्छ त्यहाँ है त। त्यतिखेर हामीले के गरिदिनु पर्छ भन्दाखेरि यो फर्स्ट नम्बर 1 छ, त्यसपछि 8, थर्ड हेर्नुहोस् त 8 छ, त्यसपछि फिफ्थ कति छ 9 छ, त्यसपछि हाम्रो कति छ सेभेन्थ यति छ। सबै जोडिदिने 1 प्लस है। अझै तपाईँले यहाँ जोडाउँछ ठुलोबाट चाहिँ तपाईँ अर्को इभन पोजिसनमा कुन कुन 3 प्लस 4 प्लस 1 हेर्नुहोस् त यो कति आयो, हेर्नुहोस् त यो चाहिँ हाम्रो 11 11 4 15 आयो नि। यो कति आयो 11 11 4 कति भयो 15, 1 कति भयो 16 भयो, 16 आएको छ। यो मैले के गरेँ त भन्दाखेरि अड पोजिसनमा है, sum of the odd position, odd पोजिसनमा कुन कुन छ हेर्नुहोस् त। अड पोजिसनमा 1 प्लस 8 प्लस 9 प्लस 9 छ, सबै जोड्दा कति हुन्छ 18 27 हुन्छ। मैले के भन्छ भन्दा sum of odd position number, odd position भन्नाले फर्स्ट नम्बर भयो, फेरि थर्ड नम्बर भयो, फेरि फिफ्थ नम्बर भयो, फेरि सेभेन्थ नम्बर भयो, सबै जोड्दा 27 भइरहेछ। इभन पोजिसनमा कुन छ 1, 1 पछि 4, 4 पछि 3, 3 पछि के छ 8 छ। यिनीहरू भने कस्तो हो त अड पोजिसनमा हो होइन, यिनीहरू भने इभन पोजिसन हो। कस्तो हो त सम अफ इभन पोजिसन भयो, इभन पोजिसन नम्बर। यो कति आइरहेछ 16 आइरहेछ भने चाहिँ अब के गरिदिने फेरि घटाइदिने। हेर्नुहोस् ठुलोबाट सानो घटाइदिउँ, ठुलोबाट सानो घटाउँदा यसको कति आउँछ फरक कति आउँछ 11 आउँछ। यदि फरक हाम्रो 0 आयो वा 11 आयो, 22 आयो, 33 आयो, यस्ता नम्बर आयो भने त्यस्तो नम्बरलाई कसले भाग जान्छ 11ले भाग जान्छ। हेर्नुहोस् 11ले भाग जान्छ, अदरवाइज जाँदैन भन्ने हुन्छ। यो पुरै नम्बरलाई कसले भाग गयो त 11ले भाग गयो है। त्यसपछि अब 12को केसमा के हुन्छ भने कस्ता नम्बरलाई 12ले भाग जान्छ त जुन नम्बरलाई if any number is divisible by 3 and 4 both, 3 र 4 दुइटैले भाग जान्छ भनेपछि त्यस्ता नम्बरलाई कसले भाग जान्छ भन्नुहोस् त 12ले पनि भाग जान्छ। हेर्नुहोस् यतिसम्म लोजिक थाहा भइसकेपछि हामीलाई पुग्यो होइन। अब हामीले के गरौँ भन्दाखेरि अब हामी क्वेसनमा जान्छौँ ल। अब त्यसपछि हामी कहाँ जान्छौँ त भन्दाखेरि क्वेसनमा जान्छौँ।
ओके, त्यसपछि म अर्कोमा जान्छु भन्दाखेरि अर्कोमा भने चाहिँ अब क्वेसनमा जान्छु ल हामी। ओके, अब हामी चाहिँ फर्स्ट सुरु गर्छौँ ल। यसपछि फर्स्ट नम्बरबाट सुरु गर्छौँ हामी भनेपछि फर्स्टबाट सुरु गर्छौँ क्वेसनमा ल। फर्स्ट वान नम्बरबाट सुरु गरेँ मैले, यताबाट सुरु गरेँ। तपाईँहरूले पनि के अलिक अब क्वेसन गर्ने तरिका मैले अस्ति नै भनिसकेको छु तपाईँहरू कुमेन्ट क्लासमा। कहिले पनि क्वेसनलाई गर्दाखेरि के हुन्छ, फर्स्ट मेथड भनेको के हुन्छ भन्दाखेरि, फर्स्ट मेथड भनेको के हुन्छ, सब्स्टिट्युसन मेथड। यो भन्नाले कस्तो हुन्छ, ब्याक सल्भिङ, अप्सनबाट जाने मेथड हुन्छ। हेर्नुहोस्, एउटा अप्सनबाट जाने मेथड हुन्छ फर्स्ट मेथड है। अर्को मेथड हुन्छ सब्स्टिट्युसन मेथड। अर्को मेथड हुन्छ हाम्रो सब्स्टिट्युसन मेथड हुन्छ है त। एउटा हुन्छ ब्याक सल्भिङ हुन्छ। ब्याक सल्भिङ भन्नाले कस्तो हुन्छ, अप्सन थ्रु जाने, थ्रु अप्सनबाट जाने हुन्छ। अर्को हुन्छ सब्स्टिट्युसन, कुनै कुरा गिभन छ भने चाहिँ त्यसलाई कहिलेकाहीँ मानेर सपोज गरेर त्यस्तो मेथड पनि काम हुन्छ हाम्रो। अर्को हुन्छ हाम्रो प्रब्लम सल्भिङ मेथड है। कहिलेकाहीँ हाम्रो कस्तो हुन्छ, पेनलाई अलिकति चलाएर सल्भ गर्ने टेक्निक पनि हुन्छ। कहिलेकाहीँ डिफ्रेन्ट मेथडहरू भइरहेको छैनन् भने चाहिँ कहिलेकाहीँ हाम्रो चाहिँ अलि एउटा दुईटा पोर्सन हेरेर फेरि हाम्रो गेस गर्ने मेथड पनि हुन्छ, गेसिङ मेथड हुन्छ है त। अब यहाँ पनि हेरौँ त, उसले के भनेको छ, a two digit number is such that the product of two digit is कति भनेको छ, 8 भनेको छ। दुईटा डिजिटको प्रोडक्ट के भनेको छ, 8 भनेको छ है त। दुईटा डिजिटको प्रोडक्ट 8 भनेको छ भनेपछि अब हामीले के बुझौँ त यसमा हेर्नुहोस् त। एउटा टेक्निक त कस्तो भयो त भन्दाखेरि दुईटा डिजिटको प्रोडक्ट यति छ भनेको छ भने चाहिँ एउटा त हाम्रो कस्तो हुन्छ, ल मानौ मैले भने, ल मैले एउटा सल्भै गर्ने टेक्निक गरेँ। ल सल्भ भन्दा दुईटा डिजिटहरू भन्ने, दुईटा डिजिटको एउटा नम्बर छ एक्स why भन्ने दुईटा डिजिट छ भनेपछि एउटा नम्बर दुईटा डिजिटको प्रोडक्ट कति छ, 8 छ भनेपछि हामीले के भन्ने थियो, एउटा डिजिट के छ, एक्स छ, अर्को कति 8 बाई एक्स छ, दुईटैको प्रोडक्ट कति हुन्छ त, 8 हुन्छ हो। दुईटैको प्रोडक्ट 8 हुन्छ भनेपछि अब यसबाट हामीले के रुल लगाउने त हैन, यसबाट मैले के भन्ने भन्दाखेरि जस्तै टु डिजिट नम्बर भने हाम्रो कति हुन्छ, 10x plus y हुन्थ्यो नि। अब यहाँ पनि तपाईँलाई त्यही रुल लगाउँदाखेरि कति हुन्छ, 10 एक्स भनेको त एक्सै भयो, प्लस why भन्नाले हाम्रो के भयो त, 8 बाई एक्स। यो के छ त भन्दाखेरि, यो के छ त भन्दाखेरि, यो के छ त भनेपछि हाम्रो चाहिँ यदि 18 जोड्ने हो भने, 18 जोड्ने हो भने यो नम्बरमा 18 जोड्ने हो भने डिजिट रिभर्स हुन्छ भनेको छ। यो y को ठाउँमा x हुन्छ, y भन्नाले कस्तो कुन आयो त 8 बाई एक्स आएछ भने चाहिँ हाम्रो के हुन्छ त यहाँ चाहिँ 8 into 8 by x plus x हुन्छ भनेको छ। उसले के भनेको छ, यदि यसमा 18 जोड्ने हो भने अगाडिको इक्वेसनमा 18 जोड्ने हो भने रिभर्स हुन्छ, उल्टिन्छ भनेको छ। यो इक्वेसनलाई सल्भ गर्नुहोस्, तपाईँ के पाउनुहुन्छ, एक्सको भ्यालु चाहिँ कति पाउनुहुन्छ त्यसरी नै आन्सर आउने भयो। यसलाई सल्भ गरेर एक्सको भ्यालु जुन पाउनुहुन्छ त्यो नै तपाईँको नम्बर भयो है त, त्यो नै तपाईँको नम्बर भयो। उसले के भन्छ, the number is के भनेछ त त्यसरी तपाईँले हेर्नुहोस् है त। एउटा एक्स पाउनुभयो, फेरि अर्को के हुन्छ 8 बाई एक्स हुन्छ भनेपछि एक्स कति भयो, जति पाउनुहुन्छ त्यो भयो होइन। अर्को जस्तै एक्सको भ्यालु तपाईँले कति पाउनुहुन्छ, यसलाई सल्भ गरेर मानौ 2 पाउनुहुन्छ, सायद 2 पाउनुहुन्छ भने त्यो नम्बर कति हुन्छ, एक्सको ठाउँमा कति भयो 2 भयो, 8 बाई एक्स भन्नाले कति हुन्छ 4 भयो। एउटा तरिका त हाम्रो कस्तो हुन्छ सल्भ मेथड यसरी गर्ने। यो पनि तपाईँको के गयो भन्दाखेरि लङ गयो, धेरै लङ टेक्निक भयो हेर्नुहोस् यो है त। यसले गर्दा नि क्वेसन गर्नलाई हामीलाई के हुन्छ गाह्रो पर्छ, किनकि सल्भ होला तर चाहिँ के हुन्छ it takes little bit time होइन। त्यही कारणले हामीले कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अप्सनबाट जाँदा पनि हामीलाई सजिलो हुन जान्छ। अप्सनबाट जाँदाखेरि हामीलाई सजिलो हुन जान्छ। हेर्नुहोस् त हामीलाई के भनेको छ यसले भन्दाखेरि हेर्नुहोस् त कुनै नम्बर 18 छ भनेपछि त्यो नम्बर टु डिजिट प्रोडक्ट यिन दुइटाको प्रोडक्ट 8 छ, ठिक छ, यिन दुइटाको प्रोडक्ट पनि 8 छ, यिन दुइटाको प्रोडक्ट पनि 8 छ, यिन दुइटाको प्रोडक्ट पनि 8 छ, सबै मिल्ने भयो। हेर्नुहोस् अब उसले के भनेको छ भन्दाखेरि यदि 18 जोड्ने हो भने डिजिटहरू रिभर्स हुन्छ। 80 18मा के 18 जोड्ने हो भने के यसको डिजिट रिभर्स भन्नाले यो 81 हुन्छ त? हुँदैन, फर्स्ट मिलेन। 24मा 18 जोड्ने हो भने के 42 हुन्छ त? 2 भनेपछि यहाँ तपाईँको ट्याक्कै हुन्छ। भनेपछि हाम्रो आन्सर के भयो त? बी। बी हाम्रो आन्सर भयो। अब तपाईँको हेर्नुहोस् त, थर्डमा 18 जोड्ने हो भनेपछि कति हुन्छ? 18 जोड्ने हो भने यसको डिजिट रिभर्स भने 24 हुन्छ त? हुँदैन, यो मिलेन। यहाँ पनि 81मा के 18 जोड्ने हो भने के 18 हुन्छ त? यसको चाहिँ डिजिट रिभर्स हुन्छ त? हुँदैन नि, यो पनि मिलेन। हाम्रो आन्सर के भयो त? बी भयो। किनकि 24मा तपाईँले चाहिँ त्यो डिजिटमा 18 जोड्ने हो भने यसको डिजिट अगाडि डिजिट हाम्रो कति छ? 24 छ भने अब कति हुन्छ? रिभर्स हुन्छ। रिभर्स भनेपछि 42 हुन्छ। त्यही हुनाले हाम्रो आन्सर के भयो त यसको चाहिँ 24 को। यसरी गर्ने टेक्निक भयो है त यसको। ओके, त्यसपछि मैले अर्को क्वेसन जान्छु। सेकेन्ड नम्बर एकचोटि ट्राई गर्नु त, तपाईँहरू कमेन्टमा लेख्नुहोस् त आन्सर यसको। ओके, दुईटा कमेन्ट आउनु भएको छ हैन, कसले लेख्नु भएको छ हेर्नुहोस् है। 24 भन्नु भएको छ है, ए पुरानो हो। ओके, ओके, अब उसले के भनेको छ हेर्नुहोस् है यसमा चाहिँ। अब उसले कुनै एउटा पोजिटिभ नम्बरलाई फाइन्ड गर भनेको छ। कुनै पोजिटिभ नम्बर सपोज के छ, एक्स छ है। एक्स छ भनेपछि उसले के भनेको छ, when increased by 17, त्यसलाई 17 ले इन्क्रिज गर्यो भने is equal to 60 times the reciprocal भनेको छ। ए भन्नुभएको छ, 3 आन्सर लेख्नु भएको छ, ए गर्नु भएको छ हैन। ए गर्नु भएको छ भनेपछि अब हामीले चाहिँ यसमा के भन्न मिल्यो हेर्नुहोस् त। भनेपछि मैले एउटा त सल्भ गर्छु है त एकछिनलाई। मानौ कुनै नम्बर एक्स छ भने यसको एक्सको रेसिप्रोकल के हुन्छ त? यसको रेसिप्रोकल 1 बाई एक्स हुन्छ है। उसले के भनेको छ भने त्यो एक्समा, त्यो नम्बरमा, यो नम्बरमा सङ्ख्यामा 17 जोड्ने हो भने यो के हुन्छ, कोसँग बराबर हुन्छ त? 60 टाइम्स त्यसको रेसिप्रोकल। त्यसको रेसिप्रोकल भने यो हो। अब हामीले यहाँ के गर्ने सकिन्छ त भन्दाखेरि x square plus 17 x minus के हुन्छ, 16 हुन्छ। भनेपछि यो के हुन्छ, 0 भयो। अब यहाँ पनि कति हुन्छ त, एक्स स्क्वायर प्लस यो कति हुन्छ त हेर्नु त, यसलाई सल्भ गर्न आइहाल्छ तपाईँलाई, 20 minus 3 x minus 60। अब यसलाई सल्भ गरेर तपाईँले के पाउनुहुन्छ त, एक्सको भ्यालु दुईटा पाउनुहुन्छ। एउटा एक्सको भ्यालु के पाउनुहुन्छ, -20 पाउनुहुन्छ, एउटा चाहिँ 3 पाउनुहुन्छ। उसले पोजिटिभ नम्बर भनेको हुनाले के भयो त, हाम्रो आन्सर चाहिँ -20 भएन, आन्सर के भयो, 3 भयो। एउटा टेक्निक त हाम्रो यो भयो है त, एउटा टेक्निक त यो भयो, हामीले यसरी गऱ्यौँ, एउटा सल्भ मेथड चाहिँ हामीले यसरी गऱ्यौँ। अर्को टेक्निक हामीले कसरी गर्न सक्यौँ, अप्सनबाट पनि जान सक्यौँ। हेर्नुहोस्, ब्याक सल्भिङ जाँदाखेरि कसरी गर्न सक्यौँ त्यसलाई। ब्याक सल्भिङ फर्स्टैबाट सुरु गर्ने, फर्स्टबाट सुरु गर्दा कति हुन्छ? मानौ त्यो नम्बर सपोज एक्स छ भनेपछि 3 छ भनेपछि 3मा 17 जोड्नुहोस् त के हुन्छ त भन्दाखेरि 60 टाइम्स रेसिप्रोकल अफ त्यो नम्बर। त्यो नम्बर भनेको 3 छ भने त्यसको रेसिप्रोकल कति हुन्छ? 1/3 हुन्छ। यो कति हुन्छ हेर्नु त, 20 बराबर के हुन्छ त भन्दाखेरि 20 हुन्छ। यो मिल्यो नि, इक्वल भयो। इक्वल भयो भने अब हाम्रो आन्सर के भयो त यसको चाहिँ? ए हाम्रो आन्सर भयो। ए नै हाम्रो के भयो त? आन्सर भयो है त। यसरी पनि हामीले किन फर्स्ट नम्बरमा 17 जोड्ने हो भने यो कति हुन्छ? 20 हुन्छ। यो के हुन्छ? Reciprocal of 60 times reciprocal भने यसको 3 को रेसिप्रोकल के हुन्छ हेर्नुहोस् त, 1/3 हुन्छ। 60 इन्टु 1/3 यो काट्दाखेरि कति हुन्छ? 20 भनेपछि बराबर भयो कि भएन? इक्वल भयो नि। त्यो भने हाम्रो आन्सर के हुन्छ त यसको चाहिँ? त्यसपछि नेक्स्टमा हेरौँ त, यो चाहिँ the product of two number भनेको छ। The product of two number के भनेको छ यसले भन्दाखेरि दुईटा नम्बरको प्रोडक्ट, मानौ एउटा नम्बर सपोज एक्स छ, अर्को नम्बर why छ भने दुईटाको प्रोडक्ट के छ त हाम्रो? 120 छ अरे। दुईटा नम्बरको स्क्वायर के छ? X square plus y square के छ भन्नुहोस् त? 289 छ है त। उसले हामीलाई के निकाल भनेको छ? Sum of the these two number भनेको छ भने एक्स प्लस वाईको भ्यालु निकाल भनेको छ। अब हामीले यहाँ के गर्न सकिन्छ हेर्नुहोस् त, यसमा चाहिँ दुईटा नम्बरको square sum of the number भनेको छ भने अब हामीले के गरिदियौँ? Sum of the number x plus वाईको value निकाल भनेको छ भने अब हामीले यसमा के गरिदियौँ? एक्स प्लस वाईको स्क्वायर फर्मुला छ नि, ए प्लस बीको square, x square plus 2xy plus y square, यो फर्मुला हुन्छ। यो र यो लगाइदिउँ, यिनी दुईटा जोडेर कति हुन्छ? यो भनेको 120 भयो, प्लस 2 इन्टु एक्स वाई भन्ने कति हुन्छ? 120 भन्नाले कति हुन्छ त? 120 प्लस 240, यो भने कति हुन्छ हेर्नुहोस् त, 360। 360 एक्स प्लस वाईको होल स्क्वायर यति छ भने एक्स प्लस why भने कति होला त? एक्स प्लस why भनेको प्लस माइनस 60 होला, प्लस माइनस कति होला? 60 होला हैन, प्लस माइनस 60 होला नि। 3600 भनेको छ भनेपछि प्लस माइनस त्यति हुन्छ भनेपछि होइन, यसलाई चाहिँ सल्भ गर्दा कति हुन्छ? 100 यो भइहाल्यो, 240 यो भइहाल्यो भनेपछि कति हुन्छ त? 0 6 360 हुन्छ। 360 भन्नाले कति भयो त? प्लस माइनस 60 भयो। ए यो x square plus y square त 289 हो नि सर, यो यिन दुइटाको सम त 289 हो नि। यो चाहिँ अलिकति केयरफुल भइहाल्ने है त, यहाँनिर हेर्नुहोस् है।
529 आउँछ
यो जोड्दाखेरि तपाईँको के भयो त यस्ता भन्दाखेरि यो र यो जोड्दाखेरि कति भयो त? 289 भयो, प्लस 2 इन्टु एक्स वाई, भन्नाले कति? 140, 120 भन्दाखेरि यो सबै जोड्दाखेरि कति हुन्छ? 529 भयो। 529 भने 289 यो भइहाल्यो, 240 यो भइहाल्यो। 240 भनेपछि तपाईँले जोड्नुहोस् त 9 4 2 भने चाहिँ यति भयो। 529 एक्स प्लस वाईको भ्यालु कति आउँछ भनेपछि लगभग प्लस माइनस 23 आउँछ, माइनस त हुँदैन। आन्सर के हो त हाम्रो? 23 हाम्रो आन्सर, यही नै हाम्रो आन्सर हो ल। ओके, त्यसपछि हामी जान्छौँ अर्को क्वेसनमा। अर्को क्वेसन पनि सजिलै छ, हेर्नुहोस् त। Sum of the two number यति भनेको छ, दुईटा नम्बरको सम कति छ? एक्स प्लस why भने कति हुन्छ? 25 छ। यसको डिफरेन्स कति छ? एक्स माइनस why कति छ? 13 छ हैन। उसले तिनीहरूको प्रोडक्ट निकाल भनेको छ। प्रोडक्ट भन्ने बित्तिकै कति भयो त यसको प्रोडक्ट हेर्नुहोस् त, यसको प्रोडक्ट कति हुन्छ त भन्दाखेरि हेर्नुहोस् त, यसैमा चाहिँ तपाईँले एउटा चाहिँ यसलाई सल्भ गरेर 2x एक्सको भ्यालु निकाल्नुहोस्, एक्सको भ्यालु फेरि यसमा राख्नुहोस्, यसमा राखेपछि वाइको भ्यालु आउँछ, वाइको भ्यालु एक्स र why product निकाल्नुहोस्, कति आन्सर आउँछ त्यही नै आन्सर भयो। एउटा तरिका त्यो भयो होइन। अर्को तरिका हाम्रो कस्तो हुन्छ, हामीसँग एउटा फर्मुला के पनि हुन्छ भन्दाखेरि जहिले चाहिँ यसले चाहिँ 4xy this equals to x plus y को whole square minus x minus y को होल स्क्वायर पनि हुन्छ। हेर्नुहोस् डिफरेन्स कति छ, 25 को स्क्वायर, 25 को स्क्वायर भन्नाले 625 माइनस 169। अब यसले गर्दाखेरि कति हुन्छ? 456 भयो। 456 भनेपछि अब दुवैतिर 4ले भाग गरिदिउँ। 4ले भाग गर्दा कति हुन्छ त हेर्नुहोस् त, 4 एकाम 4, 4 एकाम 4, 4 चौको 16। आन्सर के भयो त यो चाहिँ? बी, बी हाम्रो आन्सर भयो। यो पनि सजिलै छ। अब पाँचमा जान्छु है त, यो यसमा जान्छु, 6 नम्बरमा जाउँ त एकचोटि। ओके, यो नम्बर ट्राई गरौँ त एकचोटि।
5 sir, 5।
यो त अस्ति नै हामीले डिस्कस गरेका थियौँ। कुनै नम्बरलाई होइन, कुनै नम्बरलाई 56ले डिभाइड गर्दाखेरि 29 रिमाइन्डर हुन्छ भने त्यही नम्बरलाई 8ले भाग गर्दा what will be the remainder भनेर चाहिँ मैले के सर्टकटमा के भनेको थिएँ, यसलाई भाग गरिदिने, 8ले 29 भाग गरिदिने, त्यही नै हाम्रो सर्टकट आन्सर आउँछ। आन्सर के भयो? 5। ओके, नेक्स्ट नम्बर हेरौँ त यसलाई चाहिँ। नेक्स्ट नम्बर यसको चाहिँ कसरी गर्न सक्यो?
सर कसरी त्यो बुझाइदिनु न ल।
हजुर,
योभन्दा अगाडि क्वेसन बुझाइदिनु न।
ए
त्यो 29 डिभाइड बाई
यस्तोमा के हुन्छ भन्दाखेरि जसरी कुनै नम्बरलाई भनेको छ नि यसले, कुनै नम्बरलाई 56ले भाग गर्दाखेरि रिमाइन्डर 29 आएको छ, त्यही नम्बरलाई 8ले भाग गर्दा रिमाइन्डर के हुन्छ भन्ने हुन्छ। हाम्रो क्वेसनको आन्सर के भन्छ? रिमाइन्डर के हुन्छ भनेर भनेको छ है त। रिमाइन्डर के हुन्छ भने चाहिँ यतिखेरको क्वेसनमा सर्टकट ट्रिक के हो त भन्दाखेरि हाम्रो चाहिँ सर्टकट ट्रिक के हो त यसको भन्दाखेरि हामीले जुन रिमाइन्डर भनेको छ एउटा तरिका त यसरी गर्न सक्यो। हेर्नुहोस्, यसरी भन्नाले कसरी गर्न सक्यो त्यसलाई भन्दाखेरि कुनै नम्बरलाई 56ले भाग गर्दाखेरि रिमाइन्डर कति बच्या छ? 29 रिमाइन्डर बच्या छ। ल, अब त्यही नम्बरलाई 8ले भाग गर्दाखेरि रिमाइन्डर कति बच्छ त? त्यो हामीले निकाल भनेको छ। अब यसको लोजिक के भयो त हेर्नुहोस् त, एउटा तरिका त के भन्छ, त्यो नम्बर कति हो त भन्दाखेरि यिन दुईटा जोडेर लेखिदिने यहाँ 56 प्लस 29 जोड्दाखेरि कति 5 आउँछ, 7 1 8 आउँछ। 85लाई 56ले भाग गर्दा कति आउँछ त रिमाइन्डर? 29 आउँछ। हेर्नुहोस्, अब त्यही नम्बर भनेको को हो त? 85 नम्बर हो भने त्यसलाई 8ले भाग गर्नु त कति रिमाइन्डर आउँछ? 5 आउँछ। एउटा तरिका त यसरी भयो, फर्स्ट टेक्निक यो भयो यसरी गर्ने। अर्को टेक्निक कसरी भन्छ भने जुन रिमाइन्डर आएको छ नि त्यो रिमाइन्डरलाई 8ले भाग गरिदिने। 8ले कसलाई भाग गरिदिने त? 29लाई भाग गरिदिने। 8 3 जा 24, कति आउँछ हेर्नुहोस् त यसको 5। यो के भयो त? 5 हाम्रो आन्सर भयो। ल, यसरी नै गर्ने, यसरी नै गर्ने है त। अब यो क्वेसनलाई कसरी गर्ने त? यस्तो टाइप क्वेसनलाई एकचोटि ट्राई गरौँ है त। अब यो नम्बर हेरौँ है त यसलाई चाहिँ। ओके, यसको लागि मैले चाहिँ सर्टेन तपाईँलाई एउटा रुल लेखाउँछु है, सर्टेन रुल भन्छु मैले चाहिँ। यसमा के भन्छु यसलाई भन्दाखेरि एउटा रुलबाट चाहिँ जसरी a power n minus b power n छ भने यो नम्बर के हुन्छ त भन्दाखेरि It is always divisible by a minus b whether n is even or odd. N को भ्यालु odd छ वा इभन छ भनेपछि यो के हुन्छ त? अलवेज के हुन्छ? यो नम्बरलाई कसले भाग जान्छ त? A minus b ले भाग जान्छ है त। अब when n is even, n को भ्यालु इभन छ भनेपछि हामीले के भन्नु मिल्छ भन्दाखेरि it is also divisible by कति कसले त भन्दाखेरि a plus b, a plus b ले डिभिजिबल हुन्छ। हेर्नुहोस्, यो रुल भयो। हेर्नुहोस् है, यस्तो केसमा चाहिँ a power n minus b power n concept छ भनेपछि n को भ्यालु इभन होस् या अड होस्, जुनसुकै भ्यालुको लागि पनि a minus b ले चाहिँ डिभिजिबल हुन्छ। जब n को भ्यालु इभन छ, जरि इभन भन्नाले जरि मानौँ a power 8 minus b power 8 छ भनेपछि त्यस्तो नम्बरलाई के हुन्छ त? A plus b ले भाग गइहाल्छ। यो यसको रुल भयो हाम्रो है। यो तपाईँले चाहिँ यसो चाहिँ फोटो खिचेर राख्दा पनि हुन्छ, काम लाग्छ पछि नि होइन। अब त्यसपछि यो त a power n b power यसको रुल भने मैले चाहिँ फेरि चाहिँ मैले के गर्छु भन्दाखेरि प्लसको पनि रुल लेखाइदिन्छु यसैमा, मैले इरेज गर्छु ल। A power n प्लसको केसमा है b power n, यस्तो केसमा के हुन्छ त भन्दाखेरि, when n is odd, it is divisible by a plus b। A plus b ले कसलाई भाग जान्छ? त्यसलाई भाग जान्छ है। A plus b ले भाग जान्छ भन्ने लोजिक हुन्छ। हेर्नुहोस् है, अब यो कन्सेप्ट ट्याक्कै तपाईँको यो रुल ट्याक्कै यससँग मिल्दो जुल्दो छ हेर्नुहोस् है। 67 होल पावर n, n भन्नाले कति त 67 ल मानौँ, प्लस मानौँ 1 भनौँ मैले एकछिनलाई। यो 67लाई मैले कस्तो गरेँ, 1 प्लस 66 गरेँ हेर्नुहोस् है। यो किन गरेँ त, दुइटै जोड्दा 67 त हुन्छ नि। अब यो गरिसकेपछि 1 पावर 67 नै भनौँ एकछिनलाई यहाँनिर है त। मैले यो फर इक्जाम्पल तपाईँलाई यो लोजिक बताउन खोजे मात्र हो। यति नम्बर हेरौँ त, इज के हुन्छ त भन्दाखेरि is divisible by कसले डिभिजिबल हुन्छ त 67 प्लस 1। ए भनेको 67 भइहाल्यो, बी भन्नाले 1 भइहाल्यो। 67 प्लस 1 भनेको कति हो त 68 हो। हेर्नुहोस् त, यति number 67 whole power 67, 1 power 67 भनेको 1 हुन्छ भने यो नम्बर कसले भाग जान्छ ल भन्नुहोस् त? यो नम्बरलाई 68ले भाग जान्छ। 68ले भाग जान्छ भनेपछि तर तपाईँले के भन्नु मिल्यो भन्दाखेरि, 67 होल पावर 67 प्लस 1 यो नम्बरलाई 68 ले भाग जान्छ। ल, किनभने त मैले यो रुलबाट भने, बुझ्नुभयो नि। अब यहाँ कस्तो हुन्छ, हामीलाई के भनेको छ, 67 हो नि यो चाहिँ। 67 हो भनेपछि प्लस के हुन्छ त? 66 हुन्छ। भनेपछि यो नम्बरलाई कसले भाग जान्छ त? यो नम्बरलाई कसले भाग जान्छ भन्दाखेरि 67 प्लस 1 ले भाग जान्छ। 1 ले जान्छ भन्दाखेरि यो भने 68 ले भाग जान्छ भनेपछि को बच्यो त? यो बच्ने हो नि। यो बच्ने भनेको नै के हो त? रिमाइन्डर त यही त हो नि। रिमाइन्डर आन्सर, रिमाइन्डर के भयो त यसको चाहिँ? रिमाइन्डर 66 हाम्रो के भयो? रिमाइन्डर भयो। यसमा कसैले बुझेको छैन भने भनौँ त, मैले यो रुलबाट भनेको छु, तपाईँलाई गाह्रो पनि लागेको हुनसक्छ।
बुझेको छैन।
बुझेको छैन है? ओके। ल, अब यो रुललाई बुझौँ फर्स्ट। अब यो रुल भयो, यो टेक्निक भयो, यो फर्मुला भयो है, रुल भयो। हेर्नुहोस् त, यो रुललाई बुझौँ त। हामीले चाहिँ रुललाई के भन्छ भन्दाखेरि यदि एनको भ्यालु अड छ भने, when n is odd, यदि एनको भ्यालु अड छ भने के हुन्छ त? अड भयो भने it is divisible by a plus b। N को भ्यालु अड छ भने, एन को भ्यालु अड छ भने, अड नम्बर छ भने, यदि यस्तो फर्मेटमा छ भनेपछि त्यस्तो नम्बरलाई कसले डिभिजिबल हुन्छ भन्दाखेरि ए प्लस बीले डिभिजिबल हुन्छ, भाग जान्छ भनेको हो हामीले। बुझ्नुभयो नि यहाँसम्म? ओके। अब यसलाई चाहिँ मैले के गर्छु भन्दाखेरि अब त्यही लोजिक अनुसार हामीले त्यो फर्मुला एप्लाई गर्नु पर्यो। म यसलाई इरेज गर्छु है, मेटाउँछु। अब कुनै number a power n plus b power n छ भनेपछि जब एन को भ्यालु अड छ भने त्यस्तो नम्बरलाई कसले भाग जान्छ त? ए प्लस बीले भाग जान्छ भनेको, डिभाइड हुन्छ भनेको हामीले हो। ओके, अब हामीले के गरिदियौँ भन्दाखेरि एनको भ्यालु अड छ भने त्यस्तो नम्बरलाई कसले भाग जान्छ? ए प्लस बीले भाग जान्छ भनेको। ओके, मानौ मैले यहाँ के गरेँ भन्दाखेरि यो क्वेसनमा 67 whole power 67 plus यसलाई मैले कसरी ब्रेक गरेँ भन्दाखेरि 1 प्लस 66 गरेँ। ल, किन गरेको त भन्दाखेरि 67 whole power 67 plus 1 को पावर मैले के गरेँ त, यो यहाँ 67 भएको हुनाले मैले यसलाई पनि 67 नै राखेँ। किन? N is odd भनेको छु हो। हाम्रो के कन्सेप्ट आयो भन्दाखेरि हामीले चाहिँ के भन्नु मिल्यो भनेपछि यसमा चाहिँ 67 whole power 67 plus 1 को पावर 67 is divisible by 67 plus 1 हुन्छ अरे। 67 प्लस 1 भने के हुन्छ त भन्दाखेरि 68 ले डिभिजिबल हुन्छ है। यो रुलबाट आएको, कसरी आयो भन्ने कुरा तपाईँले कन्फ्युज नहुने, मैले सर्टकटमा रुल भनेर हो। यो चाहिँ यो नम्बरलाई कसले भाग जान्छ? एले भाग जान्छ। भाग जान्छ त भन्दा 68 ले भाग जान्छ। ए प्लस बी, यो ए हो, यो बी हो नि। हामीसँग के बच्यो त भन्दाखेरि 66 बच्यो, बढी भएको छ 66। बढी हुनु भने नै के हो त? यो नै के हो त? हाम्रो चाहिँ रिमाइन्डर हो। यो बुझ्नुभयो कि नै? अहिले त बुझ्नुभयो होला अलिअलि।
Yes sir.
बुझ्यो है। अब अहिले 81 तपाईँले देख्नुभयो हुनाले अलिकति गाह्रो लाग्यो हुनसक्छ, तैपनि यो यस्तो फर्मुलाबाट गर्दा सजिलो हुन्छ, किन त्यो फर्मुलाबाट जाँदाखेरि सजिलो हुन्छ है त। अब नेक्स्ट क्वेसन हेरौँ एकचोटि, यो त सजिलै छ।
सर इभनमा
हजुर,
इभनको केसमा के हुन्छ सर? ए क्वेसन।
ए क्वेसनलाई के भन्नुभयो?
इभनको केसमा।
इभनको केसमा त इभनको केसमा अड पावर भयो भने हुँदैन।
इभनको केसमा सर।
मैले त्यो Even भन्नाले इभन कुनमा मात्र हुन्छ भन्दा लागु चाहिँ तपाईँको रुल चाहिँ उसमा हुन्छ, माइनसको केसमा हुन्छ, a power n minus b power एनको केसमा मात्र हुन्छ त्यो लागु
हजुर sir. ए हस् sir,
है।
thank you sir.
Okay okay, अब यो क्वेसनलाई हेरौँ त, जुन हामीले अघि नै पढाएको थियौँ, तैपनि यसलाई ट्राई गरौँ है, त्यसपछि भइहाल्छ। अब हेरौँ त, कुनै नम्बर छ 8 नम्बर, कुनै नम्बर भनेको छ उसले चाहिँ, हेर्नुहोस् त, यो पुरै नम्बर छ हाम्रो चाहिँ, यो पुरै नम्बरलाई कम्प्लिटली डिभिजिबल हुन्छ अरे। कसले डिभिजिबल हुन्छ त? 11ले डिभिजिबल हुन्छ। Then smallest whole number in place of star, स्टारको ठाउँमा कुन भ्यालु हुनुपर्छ भनेर भनेको छ। स्टारको ठाउँमा कुन भ्यालु हुनुपर्छ भनेर भनेको छ। अघि हामीले मैले के भने त भन्दाखेरि अघि के रुल भने मैले चाहिँ 11को केसमा के हुन्छ?
Sir.
11को केसमा के हुन्छ भन्दाखेरि sum of the odd position even position, even पोजिसनको भ्यालुलाई सब्सट्र्याक्ट गर्ने भनेको छ नि त्यहाँ,
Yes sir.
Subtract गर्ने भनेको छ। अब इन Place of त्यति कति हुन्छ भनेर भनेको छ भने हामीले त्यही तरिकाले हेर्ने फेरि है त।
Sir.
अब हेरौँ, एउटा नम्बर के दिएको छ यसले 97215 स्टार भनेको छ नि, यो 6, एउटा नम्बर यो छ, ठुलो नम्बर यो छ भनेपछि यसमा स्टारको ठाउँमा के हुनुपर्छ, कुन भ्यालु राख्दाखेरि स्मलेस्ट भ्यालु भनेको छ, कुन भ्यालु राख्दाखेरि यो डिभिजिबल बाई के हुन्छ त भन्दाखेरि 11ले भाग जान्छ भनेको है। 11ले भाग जान्छ भनेपछि अब हामीले यो ठाउँमा यो स्टार छ, यस स्टार छ भनेपछि अब हामीले के गर्छौँ त, यो अर्डर पोजिसन जोडौँ, यो 1 2 यो अर्ड पोजिसन जोड्ने, यो फर्स्ट नम्बर भयो, फेरि थर्ड नम्बर भयो, फेरि चाहिँ हाम्रो फिफ्थ नम्बर भयो, फेरि सेभेन्थ नम्बर भयो, यो सबैलाई जोडौँ। 6 प्लस 5 प्लस 2 प्लस 9 सबै जोड्ने। किन जोड्ने त भन्दाखेरि यो कुन पोजिसनमा छ? Sum of the odd position, sum of the odd पोजिसनबाट के घटाउने भन्नुहोस् त? सम अफ the even पोजिसनमा भएको नम्बर घटाउने, पोजिसन नम्बर भनौँ न, इभन पोजिसन नम्बर। यहाँ कति भयो? 6 भयो, त्यसपछि थर्ड फिफ्थ सेभेन्थ भयो नि, यो सबै जोड्ने, जोडेर के घटाइदिने त? इभन प्लेसमा भएको त एउटा त स्टार भयो, प्लस अर्को कति छ? 1 छ, एउटा यो भयो, फेरि चाहिँ को छ? यो छ, 1 पनि छ, फेरि को छ? 7 पनि छ, फेरि के छ? 7 पनि छ। यो सबै जोडेर घटाइदिने। यो कति हुन्छ हेर्नुहोस् त, 11 13 13 कति? 21 हुन्छ नि, 21 हुन्छ नि, माइनस स्टार प्लस कति त? 8।
स्टार प्लस 8 भन्दाखेरि कति? यो ठिकै हो नि हाम्रो 11, 30, 22 हुन्छ है।
22 हुन्छ होला।
यसबाट घटाउँदा कति आउँछ त? यो तपाईँको 22 माइनस स्टार माइनस यो भन्नाले कति आउँछ? 14 माइनस स्टार आयो है यसरी। अब यसम्म पुगिसकेपछि हामीले के भन्नु, मानौ स्टार 3 भयो भने के हुन्छ है? अगाडि भनिसके, कुन गरेपछि sum of the odd position र minus sum of the even position यति घटाएर, यस्तो घटाएर 0 आउँछ, 11 आउँछ, 22 आउँछ, 33 आउँछ वा -11 आउँछ, -22 आउँछ। यस्ता नम्बरहरू आयो भने त्यस्तो नम्बरलाई कसले भाग जान्छ भनेको छौँ? 11ले भाग जान्छ भनेको छौँ। हेर्नुहोस्, त्यस्तो नम्बरलाई 11ले भाग जान्छ भनेको छ भनेपछि अब यहाँ कस्तो हुन्छ? कुन भ्यालु राख्दाखेरि 11ले भाग जाने भयो? अब हामीले अप्सनको इन प्लेस अफ स्टार भनेको छ नि, स्टारको ठाउँमा कुन राख्ने त भन्ने भयो भनेपछि अब हामीलाई 14 माइनस स्टार भनेको छ नि, यो हेर्नुहोस् त। यदि 3 राख्नु त, 3 राख्दाखेरि के आउँछ त? यो 11 आउँछ। 11 आउँछ भने त 11ले भाग गइहाल्यो नि। 11ले भाग गइहाल्यो भने हाम्रो आन्सर एउटा मिलिहाल्यो। 2 राख्नुहुन्छ भने के हुन्छ? ल, 2 राख्नुहुन्छ भने कति हुन्छ? 12। 12लाई के 11ले भाग जान्छ त? जाँदैन, 2 त हुनै सक्दैन। 1 राख्नुहुन्छ भने 13 आउँछ। 13लाई त 11ले भाग जान्छ त? जाँदैन। 5 राख्नुहुन्छ भने 9 हुन्छ। के 9लाई चाहिँ 11ले भाग जान्छ त? जाँदैन। त्यो हुनाले हाम्रो आन्सर के भयो त? ए आन्सर भयो। यदि हामीले एउटा आन्सर भेटायो भने, यस्तो अब्जेक्टिभ टाइपको क्वेसनमा के हुन्छ, यदि हामीले एउटा आन्सर भेटायो भने बढी खोज्ने होइन, अर्को आन्सर हुन्छ कि हुँदैन। हामीले क्लियरली आफूले कन्फिडेन्सियल हुनु पर्यो कि यो ट्रु भयो। यदि यो ट्रु छ भने चाहिँ अब अरू खोज्नु पर्दैन हामीलाई, don't do this, होइन? किन एउटै आन्सर हुन्छ। यस्ता क्वेसनहरूमा, यो कुम्याटको सिम्याटको यस्तोमा के हुन्छ भन्दाखेरि एउटै मात्र आन्सर बनाएरै दिएको हुन्छ, सही क्वेसन नै दिएको हुन्छ, गल्ती क्वेसन हुँदैन हामीलाई इक्जाममा, है त? यो तरिकाले हामी चाहिँ, हजुर।
सर, सुन्नु न। हाम्रो यो कुम्याटको एक्जाममा क्यालकुलेटर युज गर्नु पाउँछ होइन र?
क्यालकुलेटर पाउँदैन होला।
खै कुम्याटको कुसुमको वेबसाइटमा क्यालकुलेटर युज गर्न पाउँछ भनेर लेखाएको थियो, अनि डाइरेक्ट क्यालकुलेटर गर्नु छ।
होइन, यस्तो हुन्छ, पायो भने त राम्रै भयो होइन, तर खास त यस्तो कोर्सहरू के हो भन्दाखेरि नपाउने नै टाइपको हो त होइन, तर कहिले कसैले दिन्छ भन्छन्, अब कसैले दिँदैन भन्छन्। यसमा नै सिमेन्टमा त दिँदैन भन्छन् होइन, कुम्याटमा नि अब कुसुममा दिन्छ भनेको छ है। हामीले पढाउँदा विद्यार्थीहरू त कहिले काहीँ कसैले दिन्छ पनि भन्छन्, टाइट गर्छ भन्छन्, कसैले दिँदैन भन्छन् होइन। तर चाहिँ कुमेटमा जेनरली अब बढी जस्तो दिन्छ नै भनेको छ भन्न त होइन, विद्यार्थीहरूको राय पनि उनीहरूको अनुसार दिन्छ भन्छन्। तर सिमेन्टमा त दिँदैन। ठिक छ, यता दियो भने राम्रै भयो, त्यस्तो के छैन। तर चाहिँ अलिक ट्रिक बेस्ड हुन्छ त हाम्रो चाहिँ क्वेसनहरू। सकभर चाहिँ नदिने किसिमले नै प्र्याक्टिस गरेर जानुहोस्। अब दिइहाल्यो भने त राम्रै भयो होइन। सकभर अब नदिनु पर्ने क्वेसन हो यिनीहरू। अब यस्तै तपाईँको यस्तै टाइपको क्वेसनको फर्मेट तपाईँको कुनमा पनि हुन्छ भने एमबिए प्रेप भन्छ, हेर्नुहोस्, एमबिए इन्ट्रान्स प्रिपरेसन भन्छ। यो जसरी हामीले कुमेट पढिरहेको छौँ भनेपछि तपाईँले भोलि गएर बिबिए ब्याचलर कोर्स गर्नुभयो, फेरि एमबिए कुसुमबाट गर्नु खोज्नुभयो भने त्यतिखेर पनि लगभग लगभग एउटा प्रब्लम सल्भिङ हुन्छ, यस्तै टाइपको क्वेसन हुन्छ। अर्को हुन्छ हाम्रो डाटा सफिसियन्सी भन्ने हुन्छ, त्यहाँ पनि, त्यहाँ त तपाईँको क्यालकुलेटर पाउँदैन। हेर्नुहोस्, एमबिएमा त कन्फर्म छ, मलाई थाहा छ त्यो। अब यता चाहिँ कसैले पाउँछ भन्छन्, पाउँदैन भन्छ। पायो भने राम्रै भयो होइन, पायो भने राम्रै भयो, पाएन भने पनि अब नपाउने टाइपको कोर्सहरू, यो नदिनुपर्ने कोर्सहरू, पायो भने राम्रै भयो, एउटा फेसिलिटी भयो होइन। कस्तो लागिरहेछ पढ्दाखेरि तपाईँलाई? यो रमाइलो कोर्सहरू छ कि कस्तो छ? अलिक केही नयाँ कुरा सिके जस्तो लागिरहेछ?
लागिरहेछ सर।
लागिरहेछ है। अब यो म जसरी मैले लेखिरहेको हुन्छु नि, यो व्हाइट बोर्डमा यसरी लेखिरहेको हुन्छु, तपाईँलाई यो यसो स्लाइडमै भनिरहेको हुन्छु, यो बुझाउँदा ठिकै भइरहेछ नि?
एकदम एकदम राम्रो छ सर।
हो।
सर, हामीले नोट्स कहिलेसम्म पाउँछौँ म हजुरले पढाएको?
पाइहाल्छौँ नि नोट्स। तपाईँले अहिले इक्जाम थोरै दिनुपर्ने हो र यो त अझ अब तपाईँले 12 क्लासको इक्जाम भइसकेको छ र छैन होला?
छैन सर, छैन।
छैन है।
सरको नाम चाहिँ के हो सर?
मेरो नाम तिलकराज जोशी।
हजुर सर।
म यो क्षेत्रमा 8-9 साल भइसक्यो यो पढाउँदा पढाउँदै यसरी नै होइन, सिम्याट भयो, यता कुम्याट भयो, सिम्याट यसरी पढाउँदा पढाउँदै हामी यही क्षेत्रतिर लागेका छौँ खास चाहिँ।
हजुर सर।
सर्टकट टेक्निकमा यस्तो अब सानो सानो कुराहरू हुन्छ कि देख्दाखेरि सजिलो लागे पनि हामीले चाहिँ टेक्निक जान्नै पर्छ। हेर्नुहोस्, यसमा जानेन हामीले, तपाईँले कस्तो लागिरहेछ अहिले अब, किनकि हामीमध्ये धेरैजना कुनै ठाउँको टपर पनि होला, राम्रो राम्रो स्कोर ल्याएको पनि होला, भए पनि तपाईँ कस्तो हुन्छ त, यताको सानो मिस्टेकले क्वेसन गर्न सकिँदैन कि यता चाहिँ ट्रिक जान्नै पर्छ, त्यही अनुसारले आफूले आफूलाई प्र्याक्टिस बनाउनु पर्छ कि।
हजुर सर।
यहाँ चाहिँ नसोच्नु होला कि मलाई आउँछ यो सजिलै रहेछ भन्ने नसोच्नु होला अहिले नै, किन भन्दाखेरि अहिले चाहिँ प्र्याक्टिस गर्नै पर्छ आफूले आफूलाई।
हजुर। हजुर।
अहिलेसम्म यसो हेर्दाखेरि कस्तो लागेको छ? रमाइलो कोर्स लागेको छैन र यो?
एकदम रमाइलो सर, हजुरले पढाएको एकदम रमाइलो छ सर।
सर हजुर कलेजमा पनि पढाउनुहुन्छ?
हजुर,
कलेज पनि पढाउनुहुन्छ हजुर कलेजमा?
कलेज नै पढाएर हुन्छ, म चाहिँ बढी जस्तो यतै हाम्रो यतैतिर पढाएर हुन्छ।
कुन कलेजमा पढाउनुहुन्छ सर?
कलेज भन्दा हामी यतैतिर छौँ, लोकसेवातिर भयो, यता हाम्रो यस्तै एमबीए इन्ट्रान्स, सिम्याट, जिआरई, जिम्याट भन्ने हुन्छ नि,
ए ए।
हजुर सर।
बढी जस्तो यतैतिर यतै टाइम बिहान साँझ हाम्रो यतै बिजी भइहाल्छौँ। बढी जस्तो कलेजमा नि बिहानतिर मर्निङ टाइममा भन्छ नि, अब हामीले टाइम दिन सकिँदैन कि।
सर 12को इक्जाम कहिले होला सर?
अब कहिले भनेको छ, श्रावण थर्ड विकतिर भनेको छ होइन, थर्ड विक भनेको छ नि।
त्यो अपिल मात्र गरेको छ कि एक्सेप्ट त भएको छैन होला?
त्यही त भने खै के हो अहिलेसम्म गरिदिनु पर्ने होइन, गरिदियो भने तपाईँले चाहिँ दसैँभन्दा पहिले इक्जाम दिएर मजाले प्रिपेयर गर्नलाई हुन्थ्यो नि। अब तपाईँको अलिकति ढिलो गयो भने अब तिहार बाहिर नै इक्जाम हुन्छ फेरि यो सिम्याटको। आजलाई हामी अफ गरौँ त, भोलि नेक्स्ट क्लासमा गरौँला होइन, बाँकी रहेको क्वेसनहरू छ हामीसँग यस्तै होइन
हुन्छ सर।
है। ल के त्यस्तो फास्ट भयो भने मलाई यसो भनौँ है त, तपाईँले गाह्रो भइरहेछ भने भनिहाल्ने गर्नुहोस् होइन, हामीलाई थाहा हुँदैन।
Yes sir. Yes sir.
Okay ल मैले अफ गरेँ है त। ल
सर, क्यालकुलेटर युज गर्न पाउँछ कि पाउँदैन चाहिँ राम्रोसँग बुझ्दिनँ अलि, हजुरहरूको त अलिक कन्ट्याक्ट होला।
को बोल्यो यति छिटो?
उनीहरूले पनि चलाइरहनु।
तपाईँ त आउट हुन पाइयो लिभ गरेर।